हानगुक थोसी कोरियाको सहरको बारेमा पढ्दैछौँ हामी यहाँ। कोरियाको सहर है, कोरियामा कुन कुन सहर छन्, के के सहर छन्, तिनीहरूको विशेषताहरू के हो भन्ने कुरा आउँछ यसमा। हानगुकुई थोसी कोरियाको सहर। हानगुकेनन कोरियामा चाहिँ हानगेउई एउटा थुक्प्यलसी विशेष सहर, विशेष सहर सौल वा र हानगेउई एउटा थुक्प्यल जाछिसी विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर सेजोङ, सेजोङ यसतगेउई ख्वाङयक्सी छवटा महानगर। यो महानगरहरूको नाम चाहिँ इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्यङजु गा इस्मिदा छ भन्छ। हानगुगेनन कोरियामा चाहिँ हानगेउई एउटा थुक्प्यलसी विशेष सहर सौल वा र हानगेउई एउटा थुक्प्यल जाछिसी विशेष स्वायत्त सहर सेजोङ यसतगेउई छवटा ख्वाङयक्सी महानगर इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इस्मिदा यिनीहरू छन् भनेको। यो छवटा चाहिँ महानगरहरूको नाम इस्मिदा भनेको छ। सौरुन सौल चाहिँ हानगुकेस कोरियाको खाजाङखुन सबैभन्दा ठुलो थोसिरो सहरको रूपमा, सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा छङछी भनेको छ। छङछी भनेको राजधानी, राजनीति है, राजनीति। ख्यङजे भनेको अर्थतन्त्र, मुनवाउई संस्कृतिको, चुङसिमजी केन्द्र इम्निदा हो भन्छ। सौलको बारेमा दिएको छ यहाँ। सौरुन सौल चाहिँ हानगुकेस कोरियाको खाजाङखुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङछी राजनीति, छङछी भनेको राजनीति, ख्यङजे, ख्यङजे भनेको अर्थतन्त्र अर्थव्यवस्था, मुनवाउई संस्कृतिको चुङसिमजी इम्निदा केन्द्र हो। छुब्यन उई भनेको वरिपरिको, छुब्यन भनेको नजिकैको, वरपरको, नजिकको। इन्छन, इन्छन, इन्छन भनेको इन्छन महानगर। ख्यङ्गिदो, ख्यङ्गिदो भनेको ख्यङ्गी प्रदेश वा हामके सँगै सुदोग्वान उल राजधानी प्रदेश चाहिँ इरुम्य पुरा हुन्छ र। सुदोग्वान भनेको राजधानी क्षेत्र है, राजधानी क्षेत्र इरुम्य पुरा हुन्छ र अथवा जोडिन्छ र भन्न पनि सकिन्छ, पुरा हुन्छ र। यी छियक एनन यो क्षेत्रमा चाहिँ ओसिफ्रोगा नम्नुन 50% भन्दा धेरै हानगुक सारामदुरुन कोरियन मान्छेहरू खजुआम्निदा बसोबास गर्छन्। खजुआम्निदा भनेको बसोबास गर्नु, बसोबास गर्छन् भन्छ। इन्छन, इन्छन चाहिँ थेहान मिनगुकवी गणतन्त्र कोरियाको ख्वाङमुन उरोस, ख्वाङमुन भनेको प्रवेशद्वार है, प्रवेशद्वारको रूपमा इन्छन गुक्चे खोङहाङग्वा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाँगी इन्छन बन्दरगाह, बन्दरगाह पानी जहाजको पोर्ट वेछिए इस्मिदा भनेको अवस्थित छ है। हानगुक एनन हानगेउई थुक्प्यल्सी कोरियामा चाहिँ एउटा थुक्प्यल्सी विशेष सहर सौल वा र हानगेउई थुक्प्यल जाछिसी एउटा विशेष स्वायत्त सहर सेजोङ, यसत गेउई ख्वाङयक्सी छवटा महानगर इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु यिनीहरू चाहिँ महानगरको नाम भयो, गा इस्मिदा छन्। सौरुन सौल चाहिँ हानगुकेस खाजाङखुन थोसिरो हानगुकेस कोरियाको खाजाङ खुन तोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनवाउई संस्कृतिको चुङसिमजी입니다 केन्द्र हो। छुब्यन उई नजिकको इन्छन ख्यङ्गिदोवा 함께 ख्यङ्गिदोसँगै सुदोग्वानुल इरुम्या सुदोग्वान राजधानी क्षेत्र चाहिँ इरुम्या पुरा हुन्छ, जोडिन्छ र यी छियगेनन् यो क्षेत्रमा चाहिँ ओसिफ्रोगा नम्नुन 50% भन्दा बढी हानगुक सारामदुरुन कोरियन मान्छेहरू खजुआम्निदा बसोबास गर्छन्। इन्छन चाहिँ थेहानमिन्गुक गणतन्त्र कोरियाको ख्वानमुन उरोस प्रवेशद्वारको रूपमा, ख्वाङमुन उरोस प्रवेशद्वारको रूपमा इन्छन गुक्चे खोङाङ, इन्छन भनेको इन्छन भइहाल्यो, गुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङाङ भनेको एयरपोर्ट ग्वा र इन्छनहाङ इन्छन बन्दरगाह विचिए इस्मिदा अवस्थित छ भन्छ है। ल फेरि हेरौँ यसलाई, मिनिङ त आउँछ नि यहाँको, कुनै छुट्या छ त्यस्तो नआउने मिनिङ छैन है। हानगुकेनन हानगेउई थुक्पेल्सी कोरियामा एउटा विशेष सहर सौल, कोरियाको विशेष सहर भन्यो भने कुन हुँदै रहेछ? सौल। वा र हानगेउई एउटा थुक्पेल जाछिसी विशेष स्वायत्त सहर सेजोङ, सेजोङ कोरियाको विशेष स्वायत्त सहर भनेको कुन हुँदो रहेछ? सेजोङ। यसगेउई ख्वाङयक्सी छवटा महानगरहरू इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु यिनीहरू चाहिँ महानगर भयो, इस्मिदा छन्। सौल चाहिँ हानगुकेस खाजाङ खुन थोसिरो कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी राजधानी, राजनीति, राजधानी भन्न आएछ राजनीति, ख्यङजे अर्थतन्त्र, मुनवाउई संस्कृतिको चुङसिमजी입니다 केन्द्र हो। चुङसिमजी भनेको केन्द्र, केन्द्रित ठाउँ हो। छुब्यन उई नजिकको इन्छन ख्यङ्गिदोवा 함께 इन्छन ख्यङ्गिदोसँगै सुदोग्वानुल इरुम्य राजधानी क्षेत्र चाहिँ पुरा हुन्छ अथवा जोडिन्छ र यी छियगेनन् यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नुन हानगुक सारामदुरी 50% भन्दा धेरै, 50% कट्ने कोरियन मान्छेहरू चाहिँ बसोबास गर्छन्, खजुआम्निदा बसोबास गर्छन्। इन्छन चाहिँ थेहानमिन्गुक उई गणतन्त्र कोरियाको ख्वाङमुन उरोस प्रवेशद्वारको रूपमा इन्छन गुक्चे खोङाङग्वा इन्छन अन्तर्राष्ट्रिय बन्दरगाह र इन्छन हाँगी उइछिए इस्मिदा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ इन्छन बन्दरगाह चाहिँ उइछिए इस्मिदा अवस्थित छ। खोङहाङ भनेको एयरपोर्ट, हाङ भनेको मात्रै चाहिँ के त यो चाहिँ बन्दरगाह, हाङगुको हाङ आएको क्या है, हाङगु भनेको बन्दरगाह हो नि त, त्यो हाङगुको हाङ, इन्छन हाङ, इन्छन हाङ भन्यो भने इन्छनको पानी जहाजको पोर्ट बिसाउने भयो भने इन्छन गुक्चे खोङहाङ भनेको इन्छन एयरपोर्ट है, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल है। अब यहाँ एउटा कुरा, 50% मान्छे चाहिँ एउटा राजधानी क्षेत्रमा बस्छन् भनेको छ। हामीलाई भोलि पर्सि झुक्काउँदा सौलमा चाहिँ 50% मान्छे बस्छन् भनेर नै आउन सक्छ। सौलमा 50% मान्छे बस्ने होइन, कहाँ बस्ने हो 50% मान्छे? सुदोग्वान राजधानी क्षेत्रमा। राजधानी क्षेत्र के के मिलेर बनेको हुन्छ? सौल, इन्छन र ख्यङ्गिदो मिलेर बनेको हुन्छ। यो तिनवटा क्षेत्रमा चाहिँ कोरियाको कुल जनसङ्ख्याको 50% भन्दा बढी मान्छे बसोबास गर्छ है। अब यहाँ फुसानको बारेमा छ। फुसान, फुसान चाहिँ हानगुकेस थुबन्चेरो खुन तोसिरो कोरियाको दोस्रो ठुलो सहरको रूपमा, पहिलो ठुलो सहर चाहिँ सौल भयो, दोस्रो ठुलो सहरको रूपमा सेगे जगिन अन्तर्राष्ट्रिय विश्वव्यापी ख्युमोउई भनेको आकारको अथवा मापदण्डको बुसान हाँगी इस्म्य बुसान बन्दरगाह छ र आरुमदाउन हेफ्यान, हेफ्यान भनेको समुद्री किनार, इस भएर मानुन ख्वाङग्वाङगे धेरै पर्यटक 방문합니다. भिजिट आउँछन्, घुम्न आउँछन्। 인근에 नजिकै, 인근에 भनेको नजिकै, 자동차 गाडी, 조선 पानी जहाज, 충화학 भनेको रसायन केमिकलको है, रसायन केमिकलको सानबी उद्योग फाल्दालान विकास भएको, खोङप थोसी औद्योगिक सहर उल्सानी इस्मिदा उल्सान छ भन्छ। बुसानको नजिकै चाहिँ के छ अरे? उल्सान भन्ने सहर छ। उल्सान भन्ने सहर चाहिँ के को लागि प्रख्यात छ त? छादोङछा गाडी, जोसन पानी जहाज, छुङवा हाक रसायन केमिकल सानप उद्योगको केमिकल उद्योग, यो गाडी उद्योग, पानी जहाज उद्योग र रसायन उद्योगको फाल्दालान विकास भएको खोङवन थोसी, खोङप भनेको औद्योगिक थोसी सहर उल्सानी इस्मिदा उल्सान छ भन्छ। बुसानको बारेमा दियो। बुसान कस्तो हो रे सहर चाहिँ? दोस्रो ठुलो सहर हो। विश्व स्तरको अथवा अन्तर्राष्ट्रिय मापदण्डको बुसान हाङ, बुसान बन्दरगाह र रमणीय समुद्री किनार छ अरे, समुद्री किनार छ, त्यही भएर धेरै पर्यटकहरू घुम्न आउँछन्, भिजिट आउँछन् भनिरहेको थियो। ल हेरौँ, फुसानन बुसान चाहिँ हानकुकेस थुबन्चेरो खुन्थोसिरो कोरियाको दोस्रो ठुलो सहरको रूपमा सेगे जगिन ख्युमोउई अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय चाहिँ आकारको फुसान हाँगी इस्म्य बुसान बन्दरगाह छ र आरुमदाउन हेफ्यनी इस्स रमणीय समुद्री किनार भएर मानुन ख्वाङग्वाङगेकदुरी धेरै पर्यटकहरू फाङमुनाम्निदा भिजिट आउँछन्। इन्गुने नजिकै छादोङछा गाडी, जोसन पानी जहाज, छुङवाहाक रसायन विज्ञानको सानबी फाल्दालान उद्योग चाहिँ विकास भएको खोङप थोसी औद्योगिक सहर उल्सानी इस्मिदा उल्सान छ भन्छ। अब बुसान चाहिँ दोस्रो ठुलो सहर हो। यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको बुसान हाङ र एकदम रमणीय समुद्री किनार छ। रमणीय समुद्री किनार भएको कारणले गर्दा पर्यटकहरू धेरै आउँछन्। नजिकै उल्सान छ। उल्सान भन्ने सहर चाहिँ औद्योगिक सहर हो। त्यहाँ गाडी, पानी जहाज, रसायन विज्ञानको रसायनहरूको उद्योग धेरै छ भन्न खोजेको है। फेरि हेरौँ यसलाई। बुसान चाहिँ हानकुकेस थुबन्चेरो खुन्थोसिरो कोरियाको दोस्रो ठुलो सहरको रूपमा सेगे जगिन अन्तर्राष्ट्रिय अथवा विश्व स्तरको ख्युमो उही भनेको आकारको स्तरको मापदण्डको फुसान हाँगी इस्म्य बुसान बन्दरगाह छ र आरुमदाउन हेफ्यनी इस्स रमणीय समुद्री किनार भएर मानुन ख्वाङग्वाङगेकदुरी धेरै पर्यटकहरू ख्वाङवान हाम्निदा फाङमुन हाम्निदा भेट्न भिजिट आउँछन्। इनगुने नजिकै छादोङछा गाडी, जोसन पानी जहाज, छुङवा हाक सानबी, छुङवा हाक भनेको रसायनको केमिकलको उद्योग फाल्दालान विकास भएको खोङप थोसी औद्योगिक सहर उल्सानी इस्मिदा उल्सान छ भन्छ है। अब यहाँ सेजोङको बारेमा छ, सेजोङ सहरको बारेमा। हानफ्यन अर्कोतर्फ सेजोङ थुप्यल जाछि सिनन, सेजोङ विशेष स्वायत्त सहर चाहिँ, सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012मा हेङजङ अब्मु, हेङजङ अब्मु भनेको प्रशासनिक कार्य, प्रशासनिक कार्य है, अब्मु भनेको कार्य, योयुल जगुरो प्रभावकारी रूपमा, प्रभावकारी रूपमा सुहेङ हागी उहे सञ्चालन गर्नको लागि, हागी उहे गर्नको लागि मान्दुरजिन बनाएको हेङजङ छुङसिम फोकाप थोसी, हेङजङ छुङसिम फोकाप थोसी भनेको चाहिँ प्रशासन केन्द्रित सहर, प्रशासन केन्द्रित विशेष सहर भन्दा पनि हुन्छ, प्रशासन केन्द्रित संयुक्त सहर भन्दा पनि हुन्छ है। प्रशासन केन्द्रित सहरको रूपमा ख्योयुकबु शिक्षा मन्त्रालय, खोयोङनोदोङबु श्रम मन्त्रालय थुङ आदि 대부분의 अधिकांश 정부 부서가 भन्छ। 정부 भनेको सरकारी, 부서 भनेको निकाय, निकाय भनेको कार्यालय, डिपार्टमेन्टहरू, विभागहरू 위치해 있습니다 अवस्थित छ। 인근이 नजिकै ख्यङबुसन과, ख्यङबुसन भनेको एउटा रेलको चाहिँ एउटा चाहिँ ट्रेनको चाहिँ लाइन हो है, एउटा ट्रेनको रुट हो, त्यो रुट र होनामसन त्यो पनि ट्रेनको रुट नै हो, छिना खानन पार गरेर जाने। ख्योथोङग्वा ख्वाहाक उइ यातायात र विज्ञानको चुङसिमजी इन केन्द्र भएको थेजनी इस्मिदा थेजन छ भन्छ। इनगुने नजिकै ख्यङबुसन र होनामसन भनेको यो कोरियाको चाहिँ दुई ठुला चाहिँ प्रदेशहरू जोड्ने, माथिबाट तल उत्तरी भागबाट चाहिँ दक्षिणी भागसम्म चाहिँ पुर्याउने रेलको लाइनहरू चाहिँ जोडिने, पार गरेर जाने ख्योथोङग्वा ख्वाहाक उइ यातायात र विज्ञानको चुङसिमजी इन केन्द्र भएको थेजनी इस्मिदा थेजन छ भन्छ है। ल हानफ्यन अर्कोतर्फ सेजोङ थुकप्यल जाछिसि는, सेजोङ थुकप्यल जाछिसी चाहिँ 2012년에 2012मा 행정 업무를 효율적으로 प्रशासनिक कार्य प्रभावकारी रूपमा सुहेङहागी उहे सञ्चालन गर्नको लागि मान्दुरजिन बनाएको हेङजङ चुङसिम फोखाप थोसी है प्रशासन केन्द्रित सहरको रूपमा ख्योयुकबु शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु श्रम मन्त्रालय थुङ आदि 대부분의 정부 부처가 अधिकांश सरकारी निकाय चाहिँ 위치해 있습니다 अवस्थित छ। 인근의 नजिकै ख्यङबुसन과 होनामसन, ख्यङबुसन र होनामसन नाम गरेका रेलका चाहिँ रुटहरू छिना खानुन पार गरेर जाने ख्योथोङग्वा ख्वाहाक उइ यातायात र विज्ञानको चुङसिमजी इन केन्द्र भएको थेजनी इस्मिदा थेजन छ भन्छ। ठिक छ, यसमा केही छ त? छैन है। तलमा जाउँ। ल अर्को, अब हामीले तिनवटा सहरको बारेमा पढौँ, एउटा सौलको, एउटा बुसानको, एउटा सेजोङ सहरको बारेमा है। सौल चाहिँ के हो रे? कोरियाको सबैभन्दा ठुलो सहर भएर राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्र हो भनेको थियो हैन। नजिकै भएको इन्छन र ख्यङ्गिदो जोडेर राजधानी क्षेत्र बन्छ र त्यो राजधानी क्षेत्रमा चाहिँ गणतन्त्र कोरियाको 50% भन्दा बढी मान्छे बसोबास गर्छन् भन्थ्यो। बुसानको बारेमा पढ्यौँ हामीले। बुसान चाहिँ के हो त? दोस्रो ठुलो सहर हो। यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको, विश्व स्तरको बुसान हाङी छ, बुसान हाङ चाहिँ छ, बुसान बन्दरगाह छ र रमणीय चाहिँ समुद्री किनारहरू पनि छ। त्यही भएर पर्यटकहरू धेरै आउँछन्। नजिकै चाहिँ के छ त? उल्सान भन्ने सहर छ। उल्सान भन्ने सहर चाहिँ गाडी, पानी जहाज, रसायन उद्योग चाहिँ धेरै विकास भएको देश हो, देश रे सहर हो भन्यो। त्यसपछि हामीले के को बारेमा पढ्यौँ? सेजोङको बारेमा पढ्यौँ। सेजोङ भन्ने सहर चाहिँ प्रशासनिक कार्य प्रभावकारी रूपले गर्नको लागि 2012मा बनाइएको सहर हो। प्रशासनिक कार्य चाहिँ प्रभावकारी रूपले होस् भन्नको लागि बनाइएको सहर हो है। यसको नजिकै चाहिँ कुन सहर छ भन्यो? थेजन भन्ने सहर छ। थेजन भन्ने सहर चाहिँ यातायात र विज्ञानको केन्द्र हो भन्यो। नजिकै चाहिँ के पनि छ त? त्यो थेजनमा नजिकै थेजनमा चाहिँ के पनि छ त? होनामसन र ख्यङबुसन नाम गरेका रेलको चाहिँ लाइनहरू पनि छन्, रुटहरू पनि छ भन्यो। अब इवेएदो भनेको यो बाहेक पनि, यो तिनवटा भन्दा बाहेक पनि हानगुकुई कोरियाको नामदोङ चोक इन दक्षिण पूर्वमा भएको, दक्षिण पूर्व है, दक्षिण पूर्वमा भएको, अथवा दक्षिण पूर्वतिर भएको भन्न पनि सक्छौँ। दक्षिण पूर्वतिर भएको ख्यङसान्दो भनेको ख्यङसान प्रदेश, ख्यङसान प्रदेश छिबाङएनन क्षेत्रमा चाहिँ है, ख्यङसान क्षेत्रमा चाहिँ सम्यु भनेको टेक्सटाइल कपडा, सानबी भनेको व्यवसाय अथवा उद्योग, उइको थोसी इन सहर भएको थेगुगा हितको थेगु छ र थेगु चाहिँ कहाँ छ त? ख्यङसाङदोमा चाहिँ थेगु छ र। नामसचोक उइ भनेको दक्षिण पश्चिममा, दक्षिण पश्चिमतिर, दक्षिण पश्चिमतिर भएको छल्लादो, छल्ला प्रदेश, छल्ला प्रदेश छिबाङ एनन क्षेत्रमा चाहिँ मुन्वा वा संस्कृति र येसुल उइ भनेको येसुल भनेको कला, येसुल कलाको थोसी इन सहर भएको ख्वाङजुगा इस्मिदा ख्वाङजु छ भन्छ। इवे यो बाहेक अघिका तिनटा सहरहरू बाहेक हानगुगुई नामदोङ चोगिन कोरियाको दक्षिण पूर्वीतिर भएको, दक्षिण पूर्वतिर भएको ख्यङसाङदो, ख्यङसाङदो छिबाङेनन क्षेत्रमा चाहिँ ख्यङसान प्रदेशको क्षेत्रमा चाहिँ सम्यु सानप उई कपडा उद्योगको थोसी इन सहर भएको थेगुगा हितको थेगु छ र नामसचोक उई दक्षिण पश्चिम क्षेत्रको छल्लादो छिबाङेनन छल्लादो क्षेत्रमा चाहिँ मुन्वा वा संस्कृति र येसुल उई कलाको थोसी इन सहर भएको ख्वाङजुगा इस्मिदा ख्वाङजु छ भन्छ। ठिक छ यो पनि। अब यसलाई चाहिँ अब विभिन्न तरिकाले दिन सक्छ कि कोरियाको सबैभन्दा ठुलो सहर कुन हो भनेर दिन पनि सक्छ, कोरियाको दोस्रो ठुलो सहर कुन हो भनेर पनि दिन सक्छ, कोरियाको प्रवेशद्वार भनेर केलाई चिनिन्छ अथवा कुन सहर हो भनेर भन्न पनि सक्छ। कोरियाको प्रवेशद्वार कुन हो त? इन्छन, इन्छन हो नि है, इन्छन हो नि त। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ छ भनेर हैन। अनि त्यस्तै गरेर कपडा उद्योग भएको सहर कुन हो भनेर सोध्न पनि सक्छ। कुन हो कपडा उद्योग भएको सहर? थेगु है। अनि त्यस्तै यातायातको केन्द्र भएको, विज्ञानको केन्द्र भएको सहर कुन हो भनेर सोध्न सक्छ। कुन हो यातायात र विज्ञानको केन्द्र भएको? कुन हो? थेजन, थेजन हो है, थेजन हो। अनि प्रशासनिक क्षेत्र, प्रशासनिक केन्द्र चाहिँ भएको चाहिँ प्रशासनिक कार्य चाहिँ प्रभावकारी रूपले गराउनको लागि बनाइएको सहर भन्यो भने कुन हुन्छ त? सेजोङ हुन्छ। यस्ता कुरा याद गर्नु पर्यो। यहाँनिर झुक्क्यो
उल्सान हो क्या सर रासायनिक त।
है, मैले यातायात र विज्ञान भने नि त, यातायात र विज्ञानको केन्द्र चाहिँ कुन हो त? थेजन हो। रसायन, पानी जहाज र गाडीको केन्द्र चाहिँ कुन हो त? उल्सान है। अब यो उद्योग यता छ, यो उद्योग यता छ भनेर भन्न खोजेको है। ठिक छ।